अब भने आउँदै हुनुहुन्छ ढुण्डीराज पाेखरेलज्यू र तयारी रहिदिन हुनको लागि समीर पाखरिनज्यूलाई अनुरोध गर्दछु। हार्दिक छ ढुण्डीराज पाेखरेलज्यू, हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, पुष्पपराग साहित्य प्रतिष्ठानका सदस्य हुनुहुन्छ। हार्दिक स्वागत छ सर।
धन्यवाद उद्घोषक बहिनी, ज्ञानी हुनुहुन्छ, हामीलाई यो पतञ्जलि योग समितिबाट पनि शिक्षा दीक्षा दिइरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। पुष्पपराग साहित्य प्रतिष्ठान योभन्दा अघिल्लो सत्रमा आउँदाखेरि अलिअलि दुब्लाएर डेङ्गु लागेको हो कि जस्तो भएको थियो, जारै खिन्न मन लिएर फर्केको थिएँ। आज चाहिँ अलिकति डेङ्गुबाट उत्रिएछ जस्तो लाग्यो। यहाँ अनन्य मित्रहरूलाई देखेँ, हाम्रो रुद्रजी धेरै समयपछि उता अभिनवतिर जाँदा त भेटघाट हुन्छ, यतातिर चाहिँ ज्यादै बिरलै मात्रामा भेट हुन्छ, आउनुभएछ, ज्यादै खुसी लाग्यो। हार्दिक स्वागत हजुरलाई, आइदिइरहनु होला, हामीलाई प्रेरणा दिनुहोला। नयाँ नयाँ अनुहारहरू पनि देखेको छु। यहाँहरू सबैलाई मेरो तर्फबाट एकमुष्ट हृदयगत नमन गरेँ। म दोलखाली ढुण्डीराज पाेखरेल, मेरो बसाइ बालकुमारी, कर्मक्षेत्रमा यतातिर छु, जन्मक्षेत्र दोलखा, रिटायर लाइफ मेरो सेवानिवृत्त जीवनमा साहित्य साधनामा लागेको हुँ। उमेरले 72 भए पनि बामे सरेर भर्खरै 11 वर्षमा प्रवेश गरेर साहित्यमा लागेको। यहाँहरू जस्तैको सत्सङ्गतले मैले पाएको हुँ यो सबै प्रेरणा। र बस्न मन लाग्दैन, कहिलेकाहीँ जानी नजानी लेख्छु, अनि विद्वान वर्गहरू भन्छन् यो शब्द मिलेन, अनुष्टुप मिलेन, ऊ मिलेन, भाव मिलेन, त्यसमा दुःख लाग्छ। अब आफूले पहिलेदेखि नै गरेको भए पो हुन्थ्यो होइन। अब तैपनि मलाई लेख्नु मेरो रहर हो, म नलेखी रहन सक्दिनँ। कवितामै त्यही बनाइदिएको छु, लेख्नु मेरो अन्तिम सत्य हो, त्यो म लेख्छु। कसैलाई मिलोस् नमिलोस्, पढोस् नपढोस्, त्योसँग म सम्बन्ध राख्दिनँ, म लेख्ने हो। त्यस्तै यो मेरो अन्तिम चाहना, सायद म यहाँभरिको ज्येष्ठ नै होला। यो पुष्पपरागले मलाई ज्येष्ठ नागरिक सम्मान पनि दिइसकेको छ, त्यस कारणले ज्येष्ठ नै हो। हाम्रो अध्यक्षज्यूलाई हार्दिक नमन। अलिकति प्रयास भयो भने हाम्रो पुष्पपराग धेरै जाजल्यमान भएर अगाडि बढ्ला भन्ने आशा लाग्छ। जति यो दुब्लाउँछ त्यति म पनि दुब्लाउँछु, त्यस्तो लाग्छ। अन्तिम चाहना मेरो शार्दुल विकृत छन्दमा लेखेको यो कविता। आफ्नै आफ्नै पौरखमा रमाउन सकौँ, बाटो सधैँ स्वच्छ होस्, अर्काको उपकार गर्न म सकौँ, सत्कर्ममा मन रमोस्, ईर्ष्या यो मनभित्र टिक्न नसकोस्, निर्मल रहन् भावना, नेपाली भई बाँच्न पाऊँ जगमा, अन्तिम छ यही चाहना। मेरो देश स्वतन्त्र नै बनिरहोस्, कहिल्यै पराधीन नहोस्, एउटै हार सदा प्रशस्त दरिलो नेपाल अमर होस्। यस्तो व्यक्ति यो राष्ट्रको प्रमुख होस्, उन्मुक्त होस् स्वार्थमा, नेपालीपन होस् अनन्त मन होस्, अन्तिम छ यही चाहना। यस्तो मार्ग प्रशस्त गर्न म सकौँ, आनन्द आनन्द होस्, राम्रो दिव्य स्वदृष्टि छर्न म सकौँ, विद्वेषको अन्त्य होस्। होस् साहित्यिक सम्पत्ति अतुल त्यो मित्र सबै साथमा, राम्रा काव्यकृति म पस्कन सकौँ, अन्तिम छ यही चाहना। माटाको महिमा बुझेर म गरौँ चिन्तन अनि साधना, मेरो देश पवित्र शान्त बनियोस्, कोही नहुन् दुर्जना। नेपालीहरूको उचो शिर रहोस्, उत्कृष्ट हुन् चाहना, मैत्री भाव रहन् समस्त जनमा, अन्तिम छ यही चाहना। मेरो दैनिक देश हिततिर होस्, कञ्चन रहोस् यो मन, होस् साहित्यिक साधना हरघडी, साहित्य नै होस् धन। यो देशकै हितमा म लम्किन सकौँ, त्यागेर दुर्भावना, यो देशभित्र म प्राण विसर्जन गरौँ, अन्तिम छ यही चाहना। साहित्यिक मनभित्र बस्न म सकौँ, अन्तिम छ यही चाहना, अन्तिम छ यही चाहना।